तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला।
दर्शकबिन नमस्कार, तपाईहरुलाई स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, आज हामी तपाईहरुमाझ विशेष अपडेटका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले दाङसहित देशभर सरकार विरुद्ध प्रदर्शन गरेको छ। सरकारले सर्वसत्तावादी चरित्र देखाएको, भ्रष्टाचार बढाएको र त्यसको संरक्षणमा लागेको, कोरोना नियन्त्रणमा जिम्मेवारी नदेखिएको, आफ्ना वरिष्ठ नेता रामचन्द्र पौडेलमाथि दुर्व्यवहार लगायत आरोपसहित काङ्ग्रेसले देशव्यापी प्रदर्शन गरेको हो। सरकारप्रति आक्रामक बन्दै प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले देशैभर जनप्रदर्शन र विरोध सभा गरेको छ। सङ्घीय राजधानी काठमाडौँ लगायतका प्रमुख सहरहरूमा हजारौं कार्यकर्ताले सडकमा उत्रिएर प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा माग्दै चर्को नाराबाजी गरेका छन्। नेताहरू पनि प्रधानमन्त्री ओलीको कार्यशैली र भूमिकाप्रति आक्रामक रूपमा देखिएका छन्। काङ्ग्रेस नेताहरूले 5 वर्ष शासन सञ्चालन गर्ने जनमत पाएको सरकार उल्टो दिशामा हिँडेको बताएका छन्। प्रधानमन्त्री ओली सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई कमजोर बनाउने गरी आफूमा शक्ति केन्द्रित गरेर सुरुदेखि नै सर्वसत्तावादको अभ्यासमा लागेको उनीहरूले बताएका छन्। प्रधानमन्त्रीको कार्यशैलीले सडकमा राजवादीले उठ्ने मौका पाएको पनि उनीहरूको आरोप छ। आफ्नै पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहालसहित बहुमत नेताले सरकार भ्रष्टाचारमा डुबेर असफल बनिरहेको भनिरहँदा काङ्ग्रेसले पनि सडकमा ओलीले सरकारमा बस्ने राजनीति र नैतिक आधार गुमाइसकेको भनाइ दोहोऱ्याएको छ। गत वैशाखको केन्द्रीय कार्य समितिबाटै प्रधानमन्त्री ओलीले सत्तामा बस्ने नैतिक र राजनीतिक आधार गुमाएको निष्कर्षमा काङ्ग्रेस पुगेको थियो, तर सरकारका कुशासन र व्यथितिमा काङ्ग्रेस मौन बस्दै आएको हो। मङ्सिर 17 गते तनहुँमा पार्टीका वरिष्ठ नेता रामचन्द्र पौडेललाई स्थानीय प्रशासनले गिरफ्तार गरेपछि मात्रै काङ्ग्रेस सडकमा उत्रिन बाध्य भएको हो। सभापति शेरबहादुर देउवाले सोमबार विज्ञप्ति निकाल्दै देशभरको प्रदर्शनले पार्टीलाई नयाँ ऊर्जा दिएको बताएका छन्। यो ऊर्जालाई क्रमिक रूपले अभिवृद्धि गर्दै काङ्ग्रेस आगामी दिनमा अझ सशक्त ढङ्गले अघि बढ्ने उद्घोषण गर्न चाहन्छु, उनले भनेका छन्। देउवाले देशव्यापी प्रदर्शन भएको सहभागिताले कम्युनिस्ट सरकार र उसको सर्वसत्तावादी प्रवृत्ति विरुद्ध जनमत प्रकट गरेको जिकिर गरेका छन्। दर्शकबिन, अब लागौँ अर्को खबरतर्फ। अजरबैजान र आर्मेनिया बीच फेरि लडाईँ सुरु भएको छ। नागोर्नो काराबाग क्षेत्रमा रहेका दुईवटा गाउँको स्वामित्वलाई लिएर यी दुई छिमेकी मुलुक फेरि सैन्य झडपमा उत्रेका हुन्। अजरबैजानको सेनाले काराबाग क्षेत्रमा दुई गाउँलाई घेराबन्दी गरेको र त्यहाँ आर्मेनियाली सेना रहेको बताइएको छ। दुई मुलुकबीच झडप भएपछि शान्ति स्थापनाका लागि पहल गरिरहेको रुसले त्यहाँ आफ्ना सैनिक पठाएको छ। अजरबैजानको रक्षा मन्त्रालयले पछिल्लो झडपमा 4 जना सैनिक मारिएको जानकारी दिएको छ भने आर्मेनियाले पनि अजरबैजानले गरेको सैन्य कारबाहीमा आफ्ना 6 जना लडाकु मारिएको बताएको छ। पछिल्लो समयमा विश्वभरका सञ्चार माध्यमहरूमा यतिखेर आर्मेनिया र अजरबैजान बीच लडाईँ सुरु भएको खबर सार्वजनिक भएको छ। आइतबार भएको भिडन्तमा आर्मेनियाले अजरबैजानका हेलिकप्टर र ट्याङ्क ध्वस्त पारिदिएको तथा अहिलेसम्म 23 जना सैनिकको हताहती भएको बुझिएको छ। दुवै देशले एक अर्कालाई ठूलो क्षति पुर्याइदिएको दावी गरिरहेका छन्, तर धनजनको क्षतिबारे स्वतन्त्र रूपमा पुष्टि भइसकेको छैन। यी दुई देशले सीमा क्षेत्रमा आइतबार भारी हात हतियार प्रयोग गरेका र अहिलेसम्मकै ठूलो झडप भएको बीबीसीले उल्लेख गरेको छ। अजरबैजान र आर्मेनियाबीच विवादित भूमि नागोर्नो काराबाख इलाकाको क्षेत्र 4400 वर्ग किलोमिटर छ। यहाँ आर्मेनियाली र इसाई तथा मुस्लिम तुर्कहरू बसोबास गर्छन्। सोभियत सङ्घ अस्तित्वमा आएपछि पनि नागोर्नो काराबाख क्षेत्र अजरबैजानभित्रै एक स्वायत्त क्षेत्रका रूपमा रहेको थियो। अन्तर्राष्ट्रिय रूपमा यो क्षेत्रलाई अजरबैजानकै मानिए पनि त्यहाँ आर्मेनियाली मुलुकका मानिसहरूको बहुमूल्यता बढी छ। तत्कालीन सोभियत सङ्घका यी दुई गणराज्यबीच लामो समयदेखि सीमा विवाद कायम रहेको छ। सोभियत सङ्घबाट स्वतन्त्र हुनबाट साथ 1990मा यी दुई मुलुकबीच युद्ध भएको थियो।
सन् 1989 को अन्त्यदेखि 1990 को दशकसम्म चलेको युद्धमा यहाँ 30,000 भन्दा धेरै मानिस मारिएका थिए। झन्डै 10 लाख मानिस विस्थापित हुनु परेको थियो। सन् 1994 युद्ध विराम भए पनि यहाँ दुई देश र पृथकतावादी समूहहरूबीच हिंसात्मक झडप हुने गरेको छ। हरेक वर्ष जसो सैन्य हताहती निम्तने गरेको छ। दुई देशका बीच सशस्त्र लडाईँ छेडिएपछि विश्वभरबाट शान्ति कायम राख्न दबाब आएको छ। केही मुलुकले मध्यस्थता प्रयास गरिरहेका छन् भने टर्कीले अजरबैजानलाई सघाउने घोषणा गरेको छ। टर्कीका रक्षा मन्त्रीले गत अगस्टमै पवित्र भूमि फिर्ता गर्न अजरबैजानका सेनालाई सघाउने बताएका थिए। रुसले आर्मेनिया र अजरबैजानलाई तत्काल युद्धविराम गर्न र स्वयं भई वार्ता गर्न भनेको छ। अमेरिकाले पनि दुवै देशलाई तुरन्त लडाईँ रोक्न तथा विवादित बयान र कारबाही नगर्न आग्रह गरेको छ। विवाद सल्टाउन आग्रह गरिसकेको रुस परम्परागत रूपमा आर्मेनियाको मित्र राष्ट्र पनि हो। आर्मेनियामा मुलुकका धेरै मानिस बसोबास गर्ने फ्रान्सले सङ्घर्ष विराम र वार्ताका लागि आग्रह गरेको छ। अजरबैजान र आर्मेनियासँग सीमा जोडेको इरानले जारी द्वन्द्व समाधान गर्न मध्यस्थता प्रयास गरिरहेको छ। युद्धको स्थिति निम्तने गरी कुनै पक्षले पहिलो गोली चलायो भन्ने अहिलेसम्म खुलेको छैन। अजरबैजानका राष्ट्रपति इल्हाम अलियेवले नागोर्नो काराबाख क्षेत्र पुनः नियन्त्रणमा लिई छाड्ने बताएका छन्। नागोर्नो काराबाखमा आर्मेनिया अधीन स्थ क्षेत्र खाली गरिदिएको अजरबैजानले दावी गरेको छ, तर अर्मेनियाली अधिकारीहरूले यो दावी झुटो रहेको बताएका छन्। पछिल्लो लडाईँबाट अजरबैजानलाई निकै नोक्सानी पुगेको आर्मेनियाले दावी गरेको छ। लडाईँ सुरु भएसँगै अजरबैजानले देशभर इन्टरनेट सेवा प्रयोगमा प्रतिबन्ध लगाएको छ। सामाजिक सञ्जाल पनि प्रयोग गर्न दिएको छैन। आर्मेनियाका रक्षा मन्त्रीले आइतबार बिहान 8:15 बजे नागोर्नो काराबाखको राजधानी स्टेपनेर्क सहित कैयौं बस्तीमा हमला भएको बताएका थिए। त्यसपछि अन्य अधिकारीहरूले एक महिला र बालकको मृत्यु भएको जानकारी दिएका थिए। यो क्षेत्रमा रहेका पृथकवादी समूहले पनि 16 जनालाई मारिदिएको र झन्डै 100 जना घाइते भएको बताएका थिए। झडप लगत्तै आर्मेनिया सरकारले नागोर्नो काराबाख क्षेत्रसहित देशभर मार्शल लागू गर्दै सेना खटाएको छ। आर्मेनियाका प्रधानमन्त्री निकोलो पासिनियाले अजरबैजानीमाथि सुनियोजित हमला गरेको आरोप लगाएका छन्। साथै उनले आफ्ना नागरिकहरूलाई पवित्र मातृभूमिको रक्षाका लागि तयार रहन आग्रह गरेका छन्। यो क्षेत्र ठूलो युद्धको सङ्घारमा रहेको भन्दै पासिनियाले टर्कीमाथि आक्रमण व्यवहार गरेको आरोप पनि लगाएका छन्। साथै अन्तर्राष्ट्रिय समुदायलाई यस क्षेत्रको अस्थिरता रोक्न एकजुट हुन पनि उनले आह्वान गरेका छन्। अजरबैजानका रक्षा मन्त्रीले आफ्नो देशको एक हेलिकप्टरमा क्षति पुगेको र पाइलट जीवित रहेको बताएका छन्। आफूहरूले आर्मेनियाका 12वटा मिसाइल डिफेन्स सिस्टमलाई ध्वस्त पारिदिएको अजरबैजानले दावी गरेको छ, तर आर्मेनियाले अजरबैजानको दावीलाई खण्डन गरेको छ। अजरबैजानका राष्ट्रपति अलियेवले देशवासीका नाममा सम्बोधन गर्दै अर्मेनियालाई जवाब दिन व्यापक स्तरमा जवाफी कारबाही गर्न आदेश दिएका छन्। उनले भनेका छन्, आर्मेनियाले कब्जा गरेको अजरबैजानको परम्परागत क्षेत्र अब मुक्त भएको छ। 30 वर्षदेखि हामीले सहिरहेको अन्याय अब अन्त्य हुनेछ। आर्मेनियाले स्वीकार गरे पनि नागोर्नो काराबाखका राष्ट्रपति अराइक हतुरुन्यानले अहिले पनि केही क्षेत्र अजरबैजानको नियन्त्रणमा पुगेको पुष्टि गरेका छन्।